बोहराज्यूलाई यस कार्यक्रम को समापन गरिदिन, आफ्नो मन्तव्यसहित समापन गरिदिनका लागि अनुरोध गर्दै, यहाँ आउनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालनको भूमिकाबाट वर्ष 2025 को महासचिव हिक्मत बहादुर नेपाली पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक एवं अछाम जेसिज वर्ष 2025 का मेरा महासचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूजनीय मङ्गलसेन नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि तुर्माखात गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि मङ्गलसेन नगरपालिकाका नगर उपप्रमुखज्यू, अतिथि जिल्ला प्रहरी कार्यालयका प्रमुख आदरणीय डिएसपी साहब, अतिथि मङ्गलसेन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, मङ्गलसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, मङ्गलसेन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू र मङ्गलसेन नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका अछाम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सर डाक्टर ध्रुव कुमार साईज्यू, अतिथिको रूपमा पाल्नुभएका षोडशा माविका सबै शिक्षक तथा गुरुआमाहरू, हाम्रो अछाम जेसिज वर्ष 2019 का अध्यक्ष आदरणीय जेसी नरेश कुमार साईज्यू, अछाम जेसिज वर्ष 2020 का अध्यक्ष जेसी तुलाराम विशी सर लगायत यस हाम्रो अछाम जेसिसको 11औं पदस्थापना तथा पद हस्तान्तरण समारोहमा उपस्थित 2024 का बोर्ड मेम्बर साथीहरू र 2025 का सम्पूर्ण पदाधिकारी साथीहरूमा म हालै निर्वाचित 2025 का लागि अछाम जेसिसको अध्यक्ष जितमान बोहराको तर्फबाट स्वीकार्नुहोस्।
मलाई तल हेर्नु पर्यो, तिमीलाई माथि हेर्नु पर्यो।
नमस्कार, जय जेसिस। वास्तवमा 18 वर्षदेखि 40 वर्ष उमेर समूहका ऊर्जावान एवं जुझारु युवाहरूको व्यक्तित्व र नेतृत्व वृद्धि गरी देश र समाजप्रति उत्तरदायी बनाउने सकारात्मक सोचको विकास र समाज रूपान्तरण गर्नको लागि गर्ने अभियानको नाम हो जेसिस। आजभन्दा करिब 110 वर्ष अगाडि सन् 1915 मा अमेरिकाको एउटा राज्यमा स्थानीय लोपोन्मुख लोक संस्कृतिको जगेर्ना गर्नको लागि संरक्षण र त्यसको जगेर्ना गर्नको लागि अमेरिकाका युवाहरूको सानो समूहबाट समय सापेक्ष रूपमा वृद्धि र विकास हुँदै गएको युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गरी जिम्मेवार समाज, देश र विश्वको असल नागरिक बनाउने अभियानमा समर्पित संस्था हो जेसिस। सन् 1915 अक्टोबर 13 विक्रम सम्वत 1971 असोजमा हेनरी गिसन बियरले अमेरिकामा स्थापना गर्नुभएको थियो। त्यसैको 49 वर्षपछि सन् 1964 2021 सालमा नेपाल जेसिसको स्थापना डाक्टर भेषबहादुर थापाज्यूको नेतृत्वमा भएको थियो। त्यसपछि अछाम जेसिसको स्थापना 2013 सालमा विक्रम सम्वत 2070 मा मानबहादुर कुँवरज्यूको अध्यक्षतामा, उहाँ संस्थापक अध्यक्ष पनि हो। धनगढी जेसिसले मातृत्व प्रदान गरेर अछाम जेसिसलाई स्थापना भएको थियो 2013 सालमा मानबहादुर कुँवरज्यूको अध्यक्षतामा। त्यस पश्चात विभिन्न 14 देखि लिएर अहिले हाल 25सम्म 24 लाई बिट मार्दै गर्दा विभिन्न हाम्रो अछाम जेसिस मार्फत, हाम्रा अध्यक्षज्यूहरू मार्फत, हाम्रा जेसिस मा आबद्ध सबै साथीहरू, युवा साथीहरू मार्फत अछाममा थुप्रै किसिमका सामाजिक कार्यहरू भएका छन्। 2020 को कोरोना कालमा अछाममा धेरै जेसी तुलाराम बिसी सरको नेतृत्वमा अछामका हरेक क्षेत्रमा यो विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा अछाम त्यो कुनै पनि देश र कुनै समाज अछुतो रहन पुगेन गएन। अनि त्यसमा अछाम जेसिसले सम्पूर्ण पालिका अथवा वडाहरूमा सहकार्य गरेर, सङ्घ संस्थासँग सहकार्य गरेर अछामका थुप्रै कोरोनाबाट प्रभावित मानिसहरू तथा समाजमा थुप्रै किसिमका राहत उपलब्ध गराएर कोरोना प्रभावित लाई को घाउमा मलमपट्टि लगाउने काम गरेको थियो। र अहिले आएर 2022-24मा पनि थुप्रै किसिमका कामहरू भएका छन्। यसमा हाम्रो सरसफाइ अभियान र सरसफाइ अभियान हरेक किसिमका जागरणहरू विभिन्न किसिमका कामहरू भइरहेका छन्। अब आगामी यो 25मा पनि धेरै किसिमको कामहरू हुने म यहाँहरूलाई विश्वास गर्न चाहन्छु। यस अछाम जिल्लाका थुप्रै मानिसहरूलाई राहत वितरण गरेर पनि हामीले त्यो के अरे कोरोना प्रभावितहरूको घाउमा मलमपट्टि लगाउने काम गरेका थियौँ। जेसिस आफैमा सामाजिक संस्था भएका कारणले सामाजिक कार्य गर्नको लागि आर्थिकको पाटो पनि सँगै जोडिने भएका कारण हुँदा हालसम्म हामीले गरेका जति पनि सामाजिक कार्यहरू छन् ती सबै यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्ष, गाउँपालिका वडाहरूबाट, नगरपालिकाबाट आर्थिक सहयोग भएर नै हामीले अहिलेसम्म गरेका कार्यहरू सफल भएका हौँ। र हाम्रो अछाम जेसिसलाई अझै जिल्लाव्यापी रूपमा सबै युवाहरूको बिचमा जेसिसलाई चिनाउनको लागि हामी यो वर्ष अछामका 10वटै पालिकाहरूसँग सहकार्य गरेर प्रत्येक युवाहरूको माझमा जेसिसको बारेमा चिनाउने अभियानमा र यहाँहरू सामाजिक कार्य गर्नको लागि हामी अगाडि सर्नेछौँ। म 2025 को यो मेरो एक वर्ष कार्यकालमा अछाम जेसिसका पूर्व अध्यक्षज्यूहरू, अछाम जेसिसका पूर्व पदाधिकारीज्यूहरू र सल्लाहकार उहाँहरूको सल्लाह अनुसार म अगाडि बढ्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। जेसिसले नेपालको पाठ, जेसिसले सिकाएको पाठलाई आत्मसात गर्दै काम गर्ने र जेसिसको मूल्य मान्यता साथै नेपाल जेसिसको विधान अनुसार काम गरिनेछ र यस क्षेत्रका हरेक युवाहरूलाई सँग हातेमालो गर्दै अगाडि बढ्नेछु भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जय, नमस्कार।